फेक आइडी उठायो, मैले गर्न ला हो नि। दुनियाँले फेक आइडी उठायो, रूपाले गर्न लगा हो नि। तिमीहरूको त लडाइँ के प्रब्लम भयो? केही प्रब्लम छ? मेरो जिन्दगी हो, तिमीहरूलाई के प्रब्लम भयो? मैले जे गरोस्, तँहरूको घरमा गएको छु माग्नलाई, भिख माग्नलाई, खान पाइनँ भनेर गएको छु, लाउन ले भनेर गएको छु, छ भने भन्। त्यति ठुलो कुरा गर्ने हो भने त्यस्तै ठुलो ठुलो कुरा गर्दैन हिँड, जसको पैसा खान्छ फिर्ता गर। जाँड खाएको छ, अर्का पहिला फोन गरेको छ। तेरो स्वास्नीको नम्बर नि छ मसँग, तेरो स्वास्नीलाई फोन गरौँ। मलाई त वास्तै लाग्दैन, कति थोक भनेको छस् मलाई। घरि के बनिया छ, घरि के बनिया छ, दुनियाँभरको मान्छेले दुनियाँ थोक गर्छ, मलाई दोष लाउँछ यार, जता पनि मलाई दोष। म एउटा सिधा तरिकाले हिँडेको मान्छेलाई मलाई दोष। मैले न कहिले कसैलाई मान्छे ठोक भन्छु, न कहिले कसैलाई केही भन्छु। इभन म सबतिरबाट ब्लक गरेर बसेको मान्छे मलाई दोष। तिमीहरूको जस्तो 10वटा आइडी छैन मेरो, मेरो दुईवटा आइडी हो, दुईवटा आइडी म टिकटक लाइभ आउँछु, दुइटै आइडी राम्रोसँग यसरी नै चलाउँछु। मलाई फेक तिमीहरू मन नपरिसकेपछि फेक आइडी बनाएर हेर्ने चलन पनि छैन मेरो। त्यो रूपाले त झन् आउँदै आउँदैन, मैले त त्यो चलन छैन।
है, बनाउँदिनँ म त्यस्तो।
केही फरकै पर्दैन। ओहो, अब यो सन्जिना शर्माको घर बिगारिदिन पाए हुन्थ्यो भन्ने सोचे होला, जिन्दगीमा घर कहिले पनि बिग्रिँदैन तिमीहरूको कुराले चाहिँ है। अनि आफू जस्तो त्यस्तै सोच्दा रहेछन् क्या अरूलाई पनि, आफू जस्तो त्यस्तै सोच्दा रहेछन् अरूलाई पनि। आफू गतिलो हुने, आफ्नो ठाउँमा बस्ने, आफ्नो बोलीहरू भोलि तैँले बोलिरहेका छस् नि, ती शब्दहरू के के भनेका छस् नि, त्यो शब्द तेरो छोरीले सुन्न सक्छ? तेरो घरमा पनि छोरी होला नि, के के भनेको छस् बसेर के के बोलेको छस् तँलाई थाहा छ? तेरो लागि तेरो स्वास्नी चाहिँ पुलिस छ भनेर तैँले जे बोल्दा नि पाउँछस्? वेश्यालयको मालिक नि कसलाई भने त्यो प्रमाण लिएर आउँछस्? तेरो पनि सब रेकर्ड राखेको छु मैले, बुझिस्? तेरो पनि सब रेकर्ड राखेको छु। समय आउँछ नि, दुनियाँले के के गर्यो गेस्टमा आउँछ बस्छ, उसले हामीलाई रेस्पेक्ट गर्छ, हामी पनि रेस्पेक्ट गर्छ। एउटा आमा सम्झेर, एउटा दिदी सम्झेर बसेको हुन्छ, बुझ्यौ नि? तिमीहरूले जस्तो त्यो अनेक अनेक चाहिँ सोचेको हुँदैन उसले। दुनियाँले गरेको फेक कामको अनि तिमीहरूसँग प्रमाण छ भने त प्रमाण बोकेर ठाउँ सम्बन्धी ठाउँमा जाने हो नि। मेरो घरमा आएर तिमीहरूले न्याय पाउँदैन, मेरो बुढोलाई फोन गरेर तिमीहरूले न्याय पाउँदैन, बुझ्यौ? न्याय पाउने भनेको हेर न, त्यो शोभा, त्यो युवराज भन्ने कहीँ नभएको भडुवा, त्यो के के अहिले भर्खर मलाई लाइभमा बसेर सराप्नसम्म सरापेछ होइन। अनि त्यो लाइभ हेर्नु त म गइनँ, अनि भएन भनेर मेरो बुढालाई फोन गरेर कसले फेक आइडी उठाएछ, कता कसले फोटो उठाएछ, सन्जिनाले गर्न ला भनेछ। ल बिचरा, न मेरो बुढाले टिकटक चलाउँछन्, न उसलाई टिकटकको बारेमा थाहा छ, न केही छ। दुनियाँसँग रिसिबी छ त्यो मान्छेको, शोभाले पनि राम्रोसँग चिन्छ उसलाई, दुनियाँसँग रिसिबी छ त्यो मान्छेको। अनि ओइ नानी, साँचो कुरो भन्दा यहाँ आइज त माथि। अहिले हेर न मलाई चाहिँ, ए मलाई अघि नै बिहानभरि सरापेको थियो रे। नानी बोल त यहाँ, साँचो कुरो भन्छ नानी।
हेलो हेलो, नमस्ते।
नमस्ते।
मैले चिन्छु नि त्यो भिनाजुलाई, 20 वर्षदेखि चिन्छु त्यो युवराज।
अनि त्यसपछि अहिले मलाई बिहानभरि सरापेरी कसले हो, फेक आइडी कसले कता उठाएछ मलाई थाहा पनि छैन। म भर्खर रूपासँग बिहान उठ्ने बित्तिकै देखेँ, पसल खोल्ने म फोन गरेर बसिरहेको थिएँ, फोनमै थिएँ। विष्णुले त फोन गरेर त्यो युवराज भन्नेले मलाई नेपालदेखि फोन गरे के के हो फेक आइडी के के रे बिचरा, मलाई थाहा नै छैन क्या। फेरि दोष जति चाहिँ जम्मै मलाई, जहाँ जसले नाङ्गो फोटो उचाले पनि दोष मलाई, कसैले फेक आइडी गरे पनि दोष मलाई। यो संसारमा दोष लाउने ठाउँ चाहिँ म मात्रै रहेछ।
कसको फेक आइडी बनाएछन् र तपाईँको?
मेरो होइन, मलाई नि राम्रोसँग कुरा थाहा छैन। त्यो युवराजको छोरीको कसले फेक आइडी कसले कुदायो रे, अनि त्यो उठाएपछि चाहिँ अनि त्यहाँबाट मैले गरेँ अरे क्या।
दोष जति जम्मै मलाई, अरू कसैलाई कहीँ दोष लाउने ठाउँ पाएन चाहिँ दोष जति जम्मै मलाई, दोष जति चाहिँ मलाई, जम्मै मलाई के दोष जति जम्मै मलाई। यति फटा पनि मान्छे हुँदो रहेछ, यति फटा यो संसारमा, यति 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 फटा पनि मान्छे हुँदो रहेछ। छट, ऊ आफू दुनियाँसँग झगडा गर्दै हिँड्छ, ऊ आफू दुनियाँसँग लड्दै हिँड्छ होला। कोही रिसिपी उसको मैले किन म त्यसो त्योसम्म लिनु पनि छैन, दिनु पनि
मसँग नि कनेक्ट भएको थियो त्यो मान्छे, डिभोर्स भएको, छोरी छ, अमेरिका छु।
छैन। त्यही त, अमेरिका छु, डिभोर्स भएको भन्ने। अनि मलाई पनि पहिला सुरु त्यस्तै भनेर मलाई कति केटी मान्छेहरूले पैसा खाछ भने पहिला है। अनि यो मेरो
मलाई नि त्यही भने, पछि फेरि पछि त टिकटकमा उसैले पैसा खा भन्दै पुरै आउन थाल्यो।
अनि सुन नानी, आज पहिला त्यही भन्यो, ए फलानुले नि मेरो यति पैसा खाछ, ढिसानाले नि यति पैसा खाछ भनेर मेरो टिकटक लाइभबाट सराप्न थालेँ।
अनि म बोल्नै छोडिदिएँ।
मैले उसको कुरा पत्याएँ, त्यो सबभन्दा बिग मिस्टेक। ऊ त अब जतिखेर पनि जाँडको तालमा आउँदो रहेछ हेर। अनि लास्टमा त सबै केटीहरू हामीलाई खोज्दा, दिदी हजुरले कुरा नबुझिकन बोल्नुभयो, यो मान्छेलाई त मैले यति पैसा जापानबाट पठाएको, यो मान्छेलाई मैले आइफोन पठाएको।
सरुसिस होला होइन जापानबाट आउने चाहिँ?
सरू र मेरो बहिनी छ क्या। अनि त्यहाँबाट नमस्ते नानी।
सरुसिस मसँग नि कनेक्ट हुनुभएको थियो, मलाई पनि सरुसिसले भन्नुभएको थियो।
अनि त्यसपछि
अनि यो यस्ताहरूसँग बोल्न हुन्न भनेर म त वास्तै गरिनँ।
अनि त्यसपछि अनि पैसा अनि त्यहाँबाट अब टिकटकमा आएर बोलेपछि चाहिँ त्यस्तै के अब अनि त्यसपछि त्यो सरूलाई पनि तेरो तेरो नमस्ते नमस्ते।
नमस्ते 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 नमस्ते।
अनि धम्काउने उ गर्ने सबै के जम्मैलाई धम्काउने उ गर्ने। अनि के भन्दो रहेछ नि लास्टमा, मेरो बुढी पुलिस छ, तैँले के गर्न सक्छ, त्यही हो उसको चाहिँ।
मलाई चाहिँ डिभोर्स भयो, भिडियो पनि पुरै जिल्ला अदालतको भिडियोहरू थियो, देखेको थिएँ। अब के हुन्छ।
अनि त्यसो भन्ने, डिभोर्स भएको भन्ने, अनि सबै केटीहरूलाई चाहिँ अब केटीहरूलाई चाहिँ त्यसो भन्दै त्यो गर्ने। अनि अहिले मलाई चाहिँ थाहा सुद्धि केही पनि छैन, म चुप लाएर बसिरहेको छु, आफ्नो दुःख गरेको छु, आफ्नै धन्दा गरेको छु, खाएको छु। कसले कता फेक आइडी उठाए पनि मै, कसले कता के गरे पनि मै, जसले जे गरे पनि मै। अब भनेर मेरो बुढालाई चाहिँ फोन गरेर अहिले है बिचरा सुतिरहेको मान्छेलाई फोन गरेर तेरो अब के भने, अब अहिले आउँछ नि त भनिहाल्छ नि मेरो श्रीमानले त के भन्छन् अब अहिले आएपछि। अनि मलाई तिमीलाई त्यो युवराज भन्नेले नेपालबाट फोन गरेर तिमीले फेक आइडी उठाउन ला हो कि फेक आइडी कसको छोरीको अरे, मलाई थाहा नै छैन कि शोभा।
ए वास्तै नगर्ने, आफ्नो सुती धाती गर्ने, खाने जोसुकैले जेसुकै भनुन्, बाल नदिने।
अनि
यहाँ त बोल्न लाग्यो भने झन् धेरै धेरै झन् धेरै झन् धेरै।
आमा यता सुन,
यहाँ एउटा एउटासँग एउटा कुरा गर्यो भने यहाँ त्यो कुरा त्यो मेन मान्छेसम्म पुग्दाखेरि त भगवान् यत्रो कहाँ पो पुगिसक्छ त्यो कुरा, त्यो भावेर ह्या आफ्नो सुरु गर्ने बस्ने।
अनि सुन न नानी, यहाँ त यतिसम्म झुटो बोल्दो रहेछ कि मान्छेले, यतिसम्म झुटो बोल्ने, यतिसम्म झुटो बोल्ने, यतिसम्म झुटो बोल्ने त मैले यो टिकटकमा देखेँ क्या मान्छे हो नि। होइन यो अब अर्को कुरा।